नमस्ते, म कृष्णेश्वरी दुवाल, यस डिजिब्रेरी च्यानलमा तपाईहरूलाई स्वागत छ। आज मिति 2076 साल कार्तिक 2 गते यस भक्तपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं साधारण सभा भव्य रूपमा भइरहेको छ र यहाँहरूलाई सो कार्यक्रम देखाउन गइरहेको छु।
कार्यक्रम मञ्चमा विभिन्न स्कुलको तर्फबाट नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रस्तुत गर्ने स्कुलहरूमा Lisa English School, Khopling School, Bal Vikas School, Paragon School, Brahmani School, Bageshwari उच्च मावि र समाज स्टार स्कुल रहेका छन्। सोही कार्यक्रम स्थलमा टिपाग्राफी भक्तपुरको तर्फबाट नेपालको विभिन्न संस्कृति सम्पदा तथा रमणीय स्थलहरूको तस्बिरहरू प्रदर्शनमा राखिएका छन्। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले पनि आआफ्नो उत्पादनका सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। जस्तै पुस्तक प्रदर्शनी, महिला समूहबाट योमरी र चकमरीको स्टल, आइसक्रिम र कपडाको स्टल। त्यसका साथसाथै कार्यक्रममा उपस्थित सदस्यहरूलाई निःशुल्क ब्लड प्रेसर तथा फिजियोथेरापीको पनि व्यवस्था गरिएको छ।
अर्को स्थानमा कार्यक्रममा उपस्थित भक्तपुर साकोसका सदस्यहरूलाई पारवहन खर्च वितरण हुँदैछ। अब लागौँ कार्यक्रम मञ्चतर्फ। कार्यक्रममा भक्तपुर साकोसको 22औं साधारण सभामा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेमकिपाका केन्द्रीय अध्यक्ष सम्माननीय नारायण बिजुक्छेज्यूलाई पञ्चकन्याद्वारा स्वागत गरिँदैछ।
गर्ने कार्यक्रम हामीले राखेका छौँ। उहाँलाई पनि हामीले आज यो मञ्चमा आमन्त्रण ग्रहण गर्ने आमन्त्रण गरेका थियौँ। संयोगवश उहाँको स्वास्थ्य।
कार्यक्रममा प्रमुख अतिथिद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुहुँदैछ। अहिले संस्कृतिविद हरिराम जोशीलाई दोसला ओढाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै यस कार्यक्रममा नेमकिपा महिला सङ्घका केन्द्रीय अध्यक्ष अनुराधा थापा मगरज्यू, राष्ट्रिय सहकारी बैङ्कका प्रतिनिधि ज्ञानबहादुर तामाङज्यू, भक्तपुर जिल्ला सङ्घका अध्यक्ष कृष्ण गोविन्द लाखाज्यूज्यू, भक्तपुर वडा नम्बर 9 का अध्यक्ष रविन्द्र ज्याखोज्यू, चौतारा सिन्धु नेवाः खलःका अध्यक्ष माधवलाल कर्माचार्यज्यू, भक्तपुर साकोसका सल्लाहकार कृष्णप्रसाद धन्साज्यूहरू अतिथिको रूपमा उपस्थित हुनुभएको छ र उहाँहरूको मन्तव्य राख्ने कार्यक्रम पनि रहेको छ। सो कार्यक्रमको सभापतित्व भक्तपुर साकोसका अध्यक्ष बलराम प्रजापतिले गर्नुभएको छ।
मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू, मञ्चमा आसीन अन्य अतिथि महानुभावहरू र यस साधारण सभामा उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु र यस संस्थाको 22औं वार्षिक साधारण सभा सफलताको कामना गर्दछु। र 22 वर्षको अवधिसम्म पुग्दाखेरि हामीले सहकारी
ब्रह्मायणी पीठमा संस्थाको 21औं वार्षिक साधारण सभा सम्पन्न भयो। उक्त साधारण सभाले लेखा परीक्षक श्री BRBSN एसोसिएटलाई लेखा परीक्षक नियुक्ति गरी अन्तिम लेखा परीक्षण सम्पन्न गरेको छ।
अध्यक्ष थेस कार्यक्रम के चुचामले अध्यक्ष छु धाल, झीगु थ्व भक्तपुरया छगू सहकारी थिमि वला, शाखा छगू खोले यात। ओ शाखा खोले यानाः ओ छेँ छेँ वया प्रचार।
अहिलेदेखि नै हामीले घर घरमा पनि प्रचार गरौँ। हाम्रो देशको पैसा पनि बाहिर जाँदैन, अनि हाम्रो जिउ पनि ठिक हुन्छ। त्यसमा अरू अब हामी त के गर्छौँ भने एकजनाले एन्टिबायोटिक त हाम्रै अनुराधाजीले कति खानुभयो, कति खानुभयो, हेर्नुहोस् है, कति खाने। त्यो एन्टिबायोटिक मात्रै खायो भने अरू औषधि लाग्दैन। स्थिति त्यस्तो छ। हामी एकदम नराम्रो स्थितिमा फसेको हुनाले यी सबै कुरा सहकारी संस्था मार्फतै पनि अब यस्ता कुन के औषधि खानुहुन्छ हुँदैन भन्ने त्यस्ता मानिसहरू पनि छन्। तिनीहरूलाई पनि सहकारी संस्थाले यसरी बोलाएर उहाँहरूलाई हामीले बोल्न दियौँ भने हाम्रा यो सदस्य साथीहरू एकदम बस्नुहुनेछ र हाम्रो स्वास्थ्य पनि राम्रो हुनेछ। हामी छिटो माथि जानु पर्दैन। धन्यवाद छ।
धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथि।
अन्तमा यस कार्यक्रमको झलक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यस्तै रोचक तथा ज्ञानवर्धक जानकारी लिएर आउने बाचा गर्दै यस डिजिब्रेरी च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।